दार्जिलिङ सेवा संस्थानको विशेष पहलमा ग्रीन हिल स्कुल सोनादामा एक स्वास्थ्य जाँच शिविरको आयोजना गरियो। लाइफलाइन क्यान्सर इन्स्टिट्युट र लायन्स क्लब सिलगढीको सहयोगमा आयोजना गरिएको यस स्वास्थ्य जाँच शिविरमा 200 भन्दा अधिक रोगीहरूको स्वास्थ्य जाँच गरेर औषधि पनि प्रदान गरियो।
आज विशेष गरिकन दार्जिलिङ सेवा संस्था।
मैं Debashish Arya, Lifeline Medical Research and Cancer Institute के मैनेजर। सबसे पहले दार्जिलिङ सेवा संस्था को
आज विशेष गरिकन दार्जिलिङ सेवा संस्थाद्वारा अर्गनाइज गरिएका हाम्रा हेल्थ क्याम्प सोनादा ब्रान्चद्वारा यहाँ ग्रिन हिल स्कुलमा है, हाई स्कुलमा यहाँ तल गरियो। यसमा हाम्रा धेरै डाक्टरहरू आउनुभएको थियो र हाम्रा यहाँ सोनादाका हाम्रा डिएसएस ब्रान्चका हाम्रा मेम्बर, विशेष गरिकन म हाम्रो मिस्टर महेश राईज्यूलाई, उहाँ हाम्रा डिएसएसका एडभाइजर पनि हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँद्वारा नै अर्गनाइज यो सबै कार्य अर्गनाइज गरेको हुनाले म सबै यहाँका सबै बासीलाई नै धन्यवाद दिन चाहन्छु, जसले हामीलाई सहयोग पुर्याएका थिए र हाम्रो डाक्टरहरू अनि हाम्रा दाजु सबैलाई नै म धन्यवाद दिन चाहन्छु। धेरै धेरै कुरा हाम्रा यहाँ मिस्टर महेश राईबाट सुन्नुहुनेछ। Thank you.
नमस्कार, म महेश राई। मेरो साथमा हुनुहुन्छ दार्जिलिङ सेवा संस्थानका सबै मेम्बरहरू र आज हामीले जुन मेडिकल क्याम्प गर्ने सोच राखेको थियौँ र आज त्यो हाम्रो सोचाइहरू सपना पुरा हुन गयो। हामी डिडिएस यसमा अति नै खुसी छौँ र यो हाम्रो सोच सफल पारिदिने हजुरहरू जसमा हुनुहुन्छ हाम्रा TT Sherpa sir, green हिलका प्रिन्सिपल, जसले हामीलाई आफ्नो बहुमूल्य समयको साथसाथै आफ्नो स्कुल हल अनि 70 जनाको खानाहरू दिएर सहयोग गरिदिनु भयो। हेमकुमार राई जसले डाक्टरसँग सम्पर्क गरिदिनु भयो। हिलकाट रोड, ग्यारिस लाइन समाज, सोनादा रङ्गोल ट्याक्सी एसोसिएसन, भगवान सर, याक्सा खाना दोकान जसले सानो दोकान चलाए पनि उहाँको ठुलो सोच राखेर हामीलाई सहयोग गर्नुभएको छ। छिरिङ भाइ सौगत क्याटरिङ ग्रुप, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। गिगा अग्रवाल, अनुप अग्रवाल, अनुप भाइ नयाँ गाउँ, मोहन तामाङ डिबी रोड, दावा तामाङ नयाँ गाउँ, मामा नियर न्यू लाइट, रवि जोन्सन हट्टा, नोर्साङ शेर्पा जोन्सन हट्टा, मोहन दाजु Dilaram, Pradeep Tamang old cinema hall, Debu Agrawal, Pemba sir DB road, Dorje Sherpa Johnson Hatta, HDFC bank Darjeeling, Om बहिनी डिबी रोड र न्यू लाइट क्लबका प्रेसिडेन्ट सेक्रेटरी साथै क्लबका सदस्यहरू जुन क्लबद्वारा हामीलाई भाँडाहरू दिनुमा सहयोग गर्नुभयो। अनि जति पनि हाम्रा भोलिन्टियर्स दाजुभाइ दिदीबहिनीहरूलाई हामी डिडिएसको तर्फबाट सायदै धन्यवाद दिँदा कम नै हुन जान्छ। साथै हामीलाई जसले यो प्रोग्राम गर्नको निम्ति आश्वासन मात्र दिएका थिए उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथै उहाँहरूबाट आश्वासन नभएको भए हामी यो प्रोग्राममा सफल हुने थिएन होला जस्तो लाग्छ मलाई। आशा गर्छौँ हामी डिडिएस परिवारले भविष्यमा यस्ता कुनै पनि कार्य गर्न चाहेमा हजुरहरूको सहयोग चाहन्छौँ। धन्यवाद।
फेरि पनि म दार्जिलिङ सेवा संस्थाबाट विशेष गरिकन यहाँ हाम्रा भूतपूर्व सभासदज्यू महेन्द्र प्रधानज्यू अनि हाम्रा मिस्टर छोगेल तामाङज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि हाम्रो हेल्थ क्याम्पको निम्ति उहाँहरूले पनि आर्थिक सहयोग गर्नुभएको थियो र त्यो उहाँहरूको सहयोगद्वारा नै हामीले धेरैवटा कार्यहरू गर्न सक्यौँ। यसको लागि फेरि पनि एकचोटि सबै सोनादावासीलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।